आमामामा ढालिदिइसकेको छु।
राजा
अँ राजेश नहान्नु नि मलाई फेरि।
नम छ भनेको।
अब म मुख धोएर मात्रै स्वागत गर्छु यार। यसरी धुनुपर्छ। यति बेला त जाडो पो हुँदो रहेछ नि मागु। हेलो नमस्ते, welcome back to my new video. Like comment share subscribe गर्न नबिर्सिनु होला र गोसको तर्फबाट धेरै धेरै माया। र आज चाहिँ म कहाँ जाँदैछु भने फ्रेस भएर भर्खर निस्केको छु, हल्का सनस्क्रिन लगाएर भर्खर निस्केको छु र धेरै धेरै माया। र म कहाँ छु भने तपाईँहरूलाई कसैलाई थाहा छ कसैलाई थाहा छैन। म पूर्वी रुकुमको घुमे गाउँपालिका महटमा छु र म चाहिँ यो गाउँमा मस्त हान्नेवाला छु, मोज हान्नेवाला छु र अब म गाउँ डुल्न जाँदैछु। मेरो काम त डुल्ने मात्रै काम हो क्या। यस्तो ढुङ्गा देख्नुभयो होइन, यसले चाहिँ घर छोड्ने काम गर्छ क्या। यी यस्तै हुन्छ, यो यस्तै हुन्छ। र यहाँको मान्छेहरूले कहाँ कहाँ टाढादेखि बोक्छ क्या। बोकाउनु न, कस्तो देख्दो रहेछ म। यहाँ राख्नु न, म बोक्छु। ल ऊ पर राख्नु ल। कस्तो राम्रो देख्नुभयो गाइस। यहाँको मेन पहिला पहिला यस्तै बोकेर हिँड्थ्यो, अहिले पनि बोक्छ गाउँमा। यस्तो हुन्छ यहाँको डोका। यो के भन्छ यसको, यो पश्चिमतिरको डोकाको, पश्चिमतिरको यो डोकाको पिछवाडा थ्याच्चै बस्छ नि होइन, तर पूर्वतिर बस्दैन क्या, त्यसको त्यो चाको अड्डिन्न, अड्डिँदै अड्डिन्न। ए राख्नु न, म बोक्छु एकछिन। अँ कस्तो हुँदो रहेछ, कस्तो देखिँदो रहेछ मलाई। ए बिचरा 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 अड्दैन। ए ढलाउँछु क्या। म यहाँ बोक्दैछु एकछिन ल। ए सकिन्न क्या हौ। ए कति गरौँ हो, लास्ट गरौँ गयो। कति केजी हुन्छ होला हौ यो? आमामामामा गाइज लास्टै गरौँ हुँदो रहेछ यार। आमामामा पसिना त जान्छ त। अनि कहाँदेखि बोकेर ल्याउनु भएको? कति गरौँको हो? मैले यत्रो गरौँको भारी त बोकेको थिएन है। लास्टै गरौँको हुँदो रहेछ न। कहाँदेखि ल्याएको रे? आमामामा गाह्रो हुँदो रहेछ हौ। कति केजी होला यो? 50 केजी होला, 50 भन्दा नि बढी छ होला। गाह्रो पार्दो रहेछ त हौ।
आएको नसिङ नाना।
राख्नु नि मिल्दैन हौ।
यहाँ अब आइकिन्छ नै देख्ने।
यहाँ अलिक अगाडि।
ओइ।
मेरो खुट्टा झन्डै मर्क्यो, पर्ल्याक्क भयो। आउनु न अलि यता। भयो? मजा आयो। यो खोजेकै दाउरा हो कि खोजेर ल्याएको?
खोजेको।
खोजेकै हो।
बारीमा भएको।
डोका ढालिदिइसकेको छु। अब हेर्नु न यहाँ, मैले बिगारिदिएँ तपाईँको डोका। बिस्तारै बिस्तारै बिस्तारै। हो भयो। के गर्छु के मैले नि, पसिना निस्किनलाई। असिङ बिचरा के यहाँ डल सुगङ अगुर। ल राम्रोसँग जानु ल। बिगारिदिइसकेँ यहाँ भारी मैले। यो दाङदेखि आएको सामान आइसकेको रहेछ यहाँ। बिचरा एकछिन त कामै बिगारिदिइसकेँ नि म। यहाँ हा मलाई त होइन एउटा मात्र तरकारी भए पुग्छ कि, तर यहाँ तिनवटा छ, एउटा अचार, दाल अनि त्यसपछि आलु। जसको घरमा गए पनि होइन एक गाँस भात चाहिँ दिन्छन् क्या।
पानी पनि परेछ, म लिन जान अल्छी लाग्यो। अड्किरहेछ, पानी बिना खाइरहेको छु नि त। सक्यो।
बोल्न चिन्नुहोस्।
चिन्दिनँ म। को?
म चिन्दिनँ।
म चिन्दिनँ।
ठुलो मान्छे नि।
चिन्दिनँ। चिन्दिनँ। चिन्दिनँ त। चिन्दिनँ। चिन्दिनँ म। जान काम पनि पाएको छैन। ए, ए, के अरे? अहिले बौलालाई अहिले। ए, दिमाग खराब छ हौ। दिमाग खराब, दिमाग खराब गर्छ कि? म लैजान्छु तँलाई भन्छ। रिस उठ्ने। म चिन्नुहुन्छ?
किन चिन्ने? म त्यही मनोज हुँ।
को?
म मनोज हुँ, गिरी समुदाय तिमी छोरी होइन?
होइन। ए, म हो त।
सुरुमा होइन नि, विक्रम दाइ म उहाँ सचिव हुनुहुन्थ्यो, उहाँ डिस्ट्रिक्ट गर्छन्। सतकुमारको बाउ म, अनि भगवान् बोल्ने। बुझ्दैन? चिन्दैन भन्छ, हिसाब झ्याम गरेर मान्छे चिन्दैन भन्छ। पूजा आएको थियो, पूजाले पनि चिनेन।
बल्ल पहिलोचोटि देख्दैछु म।
अनि हरिप्रसादले पूजा के?
पहिलोचोटि देख्दैछु हौ सर मैले।
कति 14 वर्ष, 15, 16, 70 वर्ष हो नि? कहाँ चिन्छ 70 वर्ष हो। त्यति बेला तिम्रो फुपू मसँग थियो। अहिले जुम्बाङ, अनि यहाँ महत डलीमा अलिकति कक्रेल भएर त्यस्तो। थाहा छ नि?
तपाईँ बिहा गर्नु भएको छैन?
म उता काठमाडौँ गर्नु
तरौनी?
इन्सपेक्टर।
इङ्ग्लिस ट्र्याक्टर।
हो, ट्र्याक्टर। हो कि के इन्सपेक्टर।
इङ्ग्लिस ट्र्याक्टर के? English tractor. English tractor ठिकै हो नि त।
तिमी यो ठुलो कुर्सीमा, म सानो, तिम्रो बडीगार्ड भएर।
ल, म यहीँ बस्छु तल।
होइन, म बसेँ कि।
तलै बसेँ।
फोटो खिच्नु कि यो मेरो हामीले तिमी माथि छौ, म तल छु।
म तल छु, तपाईँ माथि हुनुहुन्छ।
एउटै हो क्या? यो घोडा तिमी भयो, म सानो छु क्या न। मेरो बदन के सके त?
अहिले त कहाँ भर्याङ भयो त अनि? अहिले त बहिनी हो, बहिनी।
अफिसमा नभए पनि यहाँ मेरो कानुन छ, म विक्रम उदाई। अनि?
अब त बहिनी हो नि त। भरे त उहिले पो त हो, अहिले त बहिनी हो। के मेरो फुपूलाई लाउनु भएको छ र अहिले?
नलग्या हो र?
अहिले त छैन त नि।
हो, बहिनी त।
अहिले त बहिनी पर्न त। अहिले फुपूसँग भएको भए पो बाउ भन्न सुहाउँथ्यो त।
दिग्विजय भनौँ। केही छैन।
दाइ भन्छु नि त। बहिनी भन्ने त्यहाँ।
ल, ल।
यहाँनिरबाट यो यहाँ होइन, म ऊ यहाँ छु। अरे अहिले यहाँ छु क्या म, यति धेरै उ गरेर यहाँ छु म, पूर्वी रुकुममा यहाँ छु म, यहाँ यसमा छु, यसमा होइन। अनि अब फेरि म कहाँ जाँदैछु? यहाँ जान्छु होला, त्यसपछि यहाँ हुँदै फेरि कता जान्छु थाहा छैन। किन यस्तो लगाइदिन्छ भने तपाईँहरूलाई थाहा छैन, किनभने यो यस्तो जन्मेपछि लगाइदिन्छ रक्षा गर्नलाई, रक्षा हुन्छ र केले, त्यही भएर हरेक बच्चालाई लगाइदिन्छ यो गाउँमा। फुल लाउँछ यस्तोमा, यस्तोहरू लाउँछ। यो चाहिँ मेरै दाइ हो, दामना पहिलाको फोटो। यस्तो पनि हुन्छ। पिस्छ होइन भेना, यो घट्टा हो कि के भन्छ यसलाई? यो हरेकको यस्तो क्या, यो गाउँको यस्तो भनौँ न, यस्तो बोक्छ गाडी। यो पनि के भन्छ, यो छट्के भन्छ, छट्के यो लाउँछ। यो कस्तो राम्रो राम्रो फोटोहरू रहेछ, वाउ। यो बुक त मलाई दिनु भेना। भेना, तपाईँलाई त कहाँ लग्नु नि, मलाई दिनु। यस्तो हुन्छ। भेनालाई कहाँ लग्छु के म? भेना जाने भयो जाउँ, भेना तपाईँहरू म। यस्तो हुन्छ यो। हरेक कुराको राखिदियो रहेछ कि भेना, होइन? कस्तो राम्रो होइन? गाउँको सबै क्या। यो नाच, यो पज गरेर पढ्ने भयो, यो पज गरेर पढ्दा हुन्छ मेरो मायालुहरू, होइन? हजुर, यस्तोहरू हुन्छ। तपाईँहरूलाई बुक किन्न मन छ भने हामीलाई। गाइज, यही हो मेरो जन्मेको घर। हाम्रो घर पनि खिच्दैछ होइन भेना गाउँको कुराहरू यही हो। अब रियलमा नि म देखाउँछु तपाईँहरूलाई गाउँमै बनाएको भाँडा बर्तनहरू चाहिँ माथि हो।
म राजा जा
फेलाना टुप्पा टापाङ न घिनलागु चाउ छ त च्याटचुट पार्सिन बारिन तिनी कता नङ बौला सिकुन बार्सिन
सर नङ बोला नङ हे हे दुई जुन
ता छु मलाई आछि ता छु नकइन ल
हान हान हानहरू हात नसुत्यो हान के
रिसी नरिसी गर्ने रिसी के
रिसाउँदैन म यार कहिले
रिसाउनु भयो मलाई आने रिसाउनु भयो। उफ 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 निधारमा निस्किसक्यो।
रिसाउँदैन कहिले।
आँखा फेरि
अझ आएर भयो सत्तर नङमा
उनीहरूलाई त छाप्न जास यहाँ देख्न आँखा।
नङ कुन छ राजा जा नङ राजा जा ओ हो साथहरू
अँ राजा तँलाई नङ्गा छ त आँखा नकैन देख्न थाहा छ मलाई थाहा हुन्छ कि तपाईँको पनि लथी रहेछ भन्ने मलाई थाहा हुन्छ।
मलाई चाहिँ मलाई नलाई हो
खोलिदिन्छु लौ बराबर भयो। पुज्दिनु ल पुज्दिनँ है अब।
यस्तो के छ है
ल ल ल यो हो अलि पर गर अलि पर गर अलि पर गर अलि खिच्दैछु के खिच्दैछु खिच्दैछु भन्दैछु खिच्दैछु भएछ त अनि खिच्दैछु त अनि।
देखा त एकछिन एकछिन देखा भनेको देखा भनेको भयो। अर्को देखाउने ल ल अर्को ल
अँ अर्को देखाउनु जानु ल हो अर्को तल भुइँ छुनु न भुइँ छुनु।
उही भएको भएको हेरौँ त
अँ भुइँ छुने यस्तो उल्टो उल्टो गरेर अहिले खिच ल जेन्स्टिक हान्नु त।
जिम्सी हाल्ने भयो भयो भयो
अँ जेन्स्टिक हान्नु जोस देखाउनु ल ल सबै चेलीबेटीहरू छन् ल देखाउनु त।
के
सक्दैन भन्नु नि बरु सिधै सिधै सक्दैन भन्नु नि बरु सक्दैन भन्नु न हान्नु मर्दको डमै छैन भन्नु न बरु नहान्नु नि मलाई फेरि।
खै सक्दैन हेरौँ त ल सकिहाल्छु नि दम छ भनेको किन हान्यो भने तिमीले हान्नु नि के गर्छ अनि
मलाई चाहिँ किन हान्नुहुन्छ यी? अनि फेरि मलाई नसुन्ने झ्याप झ्याप हानेर हान्नु है मलाई त मन पर्दैन। यता बुढो छ
यो जुत्ता यो यताको होला नि
ल जानु अब भयो।
खै हेरौँ पहिला हेरौँ होइन हेर भनेको हेरौँ के
मैले अँ बनाइदिइसकेँ अब पछि देखाउँछु पछि देखाउँछु पछि देखाउँछु। अँ म देखाउन्न म देखाउन्न म देखाउन्न मेरो छोरा अलि देख्न गएको छैन।
यो झोला झोलाको
छि आऊ सिरिस है बाङ्गो बाङ्गो कुरा तार्नु न आँखा न आँखा बाङ्गो बाङ्गो अँ नौसो से नौसो से नौसो बुट्ट जासी लाठी दिमाग खराब छ जा।
तातुरी नगर खुट्टा खेउराउने खेउराउने मुरी खेउराउने एकछिन यो मुरी नि यो छे मुरी सिउरे नि
नसो कि अब नसो कि अब आजकल नसिजे न त नखुन्छौ जासी
ल के ल ओके बे नो रङ बस ओ बे परमाणु रङ बतास माइको ओके ओके यो
तपाईँ र ममा केही फरक छ त? केही छैन होइन?
होइन
तपाईँ र मेरो कपाल पनि उस्तै, तपाईँ र मेरो हालत पनि उस्तै, खुट्टा पनि उस्तै, यस्तै।
सब
हिजो त्यहाँ केटीहरूलाई किन लुचेको कपालबाट?
कहाँनिर त्यो मेरो बहिनी मेरो बहिनी हो त्यो लुचे होइन मैले यस्तरी म छोएको मात्रै हो नसुन्नुहुन्छ।
ऊ त्यो धारामा किन लुचेको? किन लुचेको? कपालबाट लुच्दै थियो। मलाई नसुन्ने फेरि कपालबाट नलुच्नु केटीहरूलाई।
You be man. Okay English कति त्यति
छि इङ्ग्लिस त त्यो मैले घिनलाग्दो त्यो थाटाना ठुटे इङ्ग्लिस नबोल्नु है मेरो अगाडि, मैले नजान्ने जस्तो नगर्नु है।
नजाने अब म
के हो त्यो थुतेन थाहा त्यो इङ्ग्लिस? ल बोल्नु त, ल इङ्ग्लिस बोल्नु त।
ए दुधहरू धेरै खाने।
अनि थाटाना थुते इङ्ग्लिस बोल्ने अनि अझ अरू के अरे मटाल्नेहरूलाई फसाएको जस्तो होला नि, म त होइन नि फेरि।
ओके तिमी
म त केही पटाउन्न, मेरो एउटा यही त्रिल पटाउनु मलाई साँच्ची हो। तपाईँ मलाई ढाक नलाउनु के अरूलाई लाउनु, मैले त नलाउने, म त पटाउनु।
ओके कति राम्रो छ नि।
तपाईँहरूले नराम्रो नसोच्नु होला म यसरी बोल्यो भनेर, किनभने केटीहरूलाई एउटालाई रेस्पेक्ट नगर्ने के यो फाजु हो कि। मेरो फुपू लग्नु भएको थियो अनि डिभोर्स भएको होइन पहिल्यै होइन के, बौलाएर जस्तो हिँड्ने तर अब रक्सी खाएर मातिँदै हिँड्ने क्या। अनि ए त्यस्तो बौलाएको त होइन क्या, त्यत्तिकै नाटक गरेको हो क्या। अनि पुरै केटीहरूलाई खेदाउने क्या त्यस्तो खालको हो। अनि त्यही भएर हो, अब त्यही भएर त्यसरी बोलेको म। मलाई नि खेदाउँदै थियो क्या, ए गरेर कराउँदै थियो होइन। अनि मलाई चाहिँ एकदम तात्यो क्या। अनि म त डराउँछु जस्तो लाग्यो होला, म त तर्सिनँ त, उल्टै हानी पो दिन्छु। अनि त्यही भएर हो। अब आजको भिडियो चाहिँ यति नै होइन, धेरै धेरै माया। इन्डिङसम्म हेरेर साथ दिनुभयो र नेक्स्ट भ्लग चाहिँ राम्रो आउनेवाला छ। Thank you so much, love you all.